हजुर, यहाँहरूलाई आज फेरि स्वागत छ। अब आज यो महिनाको अन्तिम आइतबार हो, भोलिबाट नयाँ महिना लाग्छ। यो हाम्रो ज्योतिषशास्त्रको कार्यक्रम हो। यो ज्योतिषशास्त्र जस्तो कि अब यो प्राचीन समयदेखि नै यसको प्रयोग छ। विशेष गरेर ज्योतिषशास्त्रको प्रयोग चाहिँ यो ऋतुचक्रहरू होइन, कालगणना, तिथि मिति यसमा पनि छ। अहिले हामीले जुन मानेको गणित प्रणाली हो यसलाई चाहिँ हामी निर्याण भन्छौँ, अङ्ग्रेजीमा साइडेरियल भन्छ। अब यसमा आज कार्तिकको चाहिँ अन्तिम छ, भोलिबाट मङ्सिर लाग्छ है। अनि सौर मासमा अब मङ्सिर महिना लाग्छ। त्यसपछि अब यो मङ्सिर महिनामा चाहिँ जस्तो कि हाम्रो ज्योतिषबाट मुहूर्तको प्रयोग पनि छ। जस्तो कि अब मङ्सिरमा प्राय बिहेबारीहरू धेरैले गर्छन्। त्यसमा यो हेराउने कोराउने गर्यो भने कुनै राशिलाई जुर्ने हुन्छ, कुनै राशिलाई नजुर्ने हुन्छ है। जस्तो कि मङ्सिर महिना भनेको सूर्य वृश्चिक राशिमा हुन्छ भने हो, र त्यो मुहूर्त ज्योतिषको नियमअनुसार आफ्नो जन्म राशिबाट चाहिँ सूर्य 4, 8, 12 मा पार्न हुँदैन भने हो है। जस्तो कि मङ्सिर महिनामा अब सिंह राशिको लागि चौथो भयो, उसलाई विवाहहरू जुर्दैन। त्यसै गरी मेष राशिको लागि आठौँ भयो, उसलाई पनि जुर्दैन। अनि धनु राशिको लागि 12औँ भयो, उसलाई पनि जुर्दैन है। तर यो नियम ठ्याक्कै त्यति मान्छेहरूले प्रयोगमा ल्याएको चाहिँ देखिँदैन र मैले पनि त्यस्तो धेरै बल गर्ने सल्लाह चाहिँ दिन्न। किन दिन्नु भने नि यो कुराहरू बाल विवाहको लागि बनाएको हो। अब अहिले मान्छेहरू जवानीमा बिहे गर्छन्, त्यसले गर्दाखेरि अब यो सबै कुरोलाई फलो गरिरहन पनि अलि सम्भव छैन। तर पनि यसो तपाईँहरूले अब कार्यक्रम सुन्नुभयो भने मङ्सिर महिनामा मेष राशि, सिंह राशि र धनु राशि भएका व्यक्तिहरूको लागि चाहिँ सूर्य 4, 8, 12 मा पर्ने भएको हुनाले उनीहरूलाई त्यो जोड्दैन भनेर त्यसरी बताउने। त्योभन्दा माथि चाहिँ फेरि बृहस्पति जुराउने नियम पनि छ। अब बृहस्पति जुराउने नियममा जाँदाखेरि बृहस्पति अहिले कर्कट राशि मण्डलमा छन्। अब कर्कट राशि मण्डलमा बृहस्पति हुँदाखेरि 4, 8, 12 कै नियमलाई हामीले लिने हो भने जस्तो कि अब सिंह राशिलाई 12औँ भयो त्यो जुरेन, त्यसै गरी धनु राशिलाई आठौँ भयो त्यो जुरेन, अब मेष राशिलाई चौथो भयो। लगभग यो तिनवटा राशिलाई चाहिँ यसपालि अब यो मङ्सिर महिनामा बृहस्पति पनि जुर्दैन, सूर्य पनि जुर्दैन भन्ने नियम हो है। यो चाहिँ जनरल्ली खोजी नीति गर्नेहरूको लागि हो। हुन त यी शास्त्रका कुराहरू त्यस्तो कानुनी र वैधानिक मान्यता चाहिँ होइन, लोकविश्वास भनेर हामी जोड्छौँ र खोजी नीति गर्नेहरूको लागि यस्ता कुराहरू छन्हरू भनेर हामी बताउँछौँ। त्यसपछि अर्को कुरो, यो हाम्रो एउटा फलित ज्योतिषमा मान्यता छ, एज अबभ एज बिलो भन्ने, माथि जे हुन्छ तल त्यही हुन्छ भन्ने हो। र अहिले माथि तिनवटा ग्रह चाहिँ उल्टो घुमिया छ। एउटा शनि ग्रह उल्टो घुमिरहेछ, त्यसपछि बृहस्पति ग्रह पनि उल्टो घुमेको छ र बुध ग्रह पनि उल्टो घुमेको छ। अहिले तिनवटा ग्रह आकाशमा उल्टो घुमेको हुनाले अब यो शनि उल्टो हुनु घुम्दाखेरि चाहिँ अलिकता यो मास डेथहरूको जस्तो कुरो पनि गर्छ हाम्रो शास्त्रमा। अनि बृहस्पति उल्टो घुम्दाखेरि अब यो मान्छेहरूमा अलिकता सत्य, न्याय, धर्मको कुरोमा चाहिँ अलिकति विचलित हुन्छन् भन्ने कुरो पनि गर्छ। अनि बुध बक्री हुँदाखेरि चाहिँ जसलाई हामी उल्टो घुमेको सामान्य तपाईँहरूले बुझ्ने भाषामा, हाम्रो ज्योतिषको भाषामा बक्री, अङ्ग्रेजी भाषामा रेट्रोग्रेड है। अब बुधले चाहिँ विद्यार्थी वर्गहरू, बालबालिकाहरूको लागि चाहिँ अलिकति असर गर्छ भन्ने छ। यो ज्योतिषमा दुई तिनवटा नियम छ। एउटा चाहिँ व्यक्ति विशेषको नियम है, तपाईँको जन्मिँदाको साहित्य घडीपाला मुहूर्त अन्तर्गत तपाईँको भाग्य दुर्भाग्य के कस्तो हुन्छ भनेर एउटा बताउने नियम। अनि अर्को चाहिँ देशकाल परिस्थितिमा के कस्तो हुन्छ भनेर बताउने नियम। त्यसपछि अर्को अर्थ राजनीतिमा विशेष गरेर अब यो फाइनेन्सियल मार्केटहरूमा के कस्तो हुन्छ, कमोडिटी मार्केट के हुन्छ भन्ने कुरो पनि छ। ती कुरो पनि ज्योतिषमा आउँछ। अब हामीले यस कार्यक्रममा चाहिँ प्रायः यो फलित ज्योतिष अन्तर्गतको जातक खण्ड भन्छ हाम्रो भाषामा, कुनै व्यक्ति विशेषको जीवनमा घट्न सक्ने शुभ अशुभ घटनाहरू जुन हामी देखि नै रहेका हुन्छौँ, ज्योतिष हेराउँदा नयाँ कुरा चाहिँ केही पनि आउँदैन। त्यसले गर्दा हामी कहाँ सामान्य भनाइ पनि छ, चिना देखाउनु चित्त दुखाउनु भनेर। अब यो ज्योतिषको कुरोलाई कसैले अब प्राचीन समयदेखि आएको, कसैले अन्धविश्वास, प्राय अन्धविश्वास भन्ने पनि भेटिन्छन्, कसैले यो ठगी खाने भाँडो हो भन्ने पनि भेटिन्छ। जसले जे भन्यो कसैले चाहिँ यो अलि डर देखाउने बाटो हो पनि भन्छन्। जसले जे भने तापनि यसको पनि खोजी नीतिकर्ताहरू हुन्छन्, उनीहरूको लागि चाहिँ हामीले कार्यक्रम डिजाइन गरेको हौँ। र अहिले प्रत्यक्ष कार्यक्रम आइरहेको हुनाले तपाईँले प्रत्यक्ष हाम्रो स्टुडियोको नम्बर 400 1724, 400 1728, यो दुईवटा नम्बर छन् है, तपाईँले फोन गर्न सक्नुहुन्छ। हामी पालो पालो लिन्छौँ। यसमा फोन गरेर तपाईँको ग्रह दशा के कस्तो छ, भाग्य दुर्भाग्य के कस्तो छ भन्ने कुरो सामान्य रूपमा जानकारी लिन चाहिँ मिल्छ। र अब हामीले प्रायः सधैँ भनिरहेका हुन्छौँ, हामीले दिएका कुराहरूलाई तपाईँलाई इन्फर्मेसनल पर्पोजको रूपमा नै हामी दिएका हुन्छौँ। तपाईँले पनि एउटा यसो जानकारीको रूपमा नै लिनुहोला। ज्योतिषले बताएको कुरोमा नै त्यस्तो धेरै कोलाहल पनि नमचाउनु होला, यसलाई पनि एउटा वैकल्पिक कुरोको रूपमा लिनुहोला। अहिले मूल धारामा चाहिँ अर्थ राजनीतिका कुराहरू, विज्ञान प्रविधिका कुराहरूलाई नै हामी बल गर्ने सल्लाह दिन्छौँ। अझै पनि यसको बारेमा पनि हल्का जानकारी लिन चाहिँ मिल्छ है। कोही सम्पर्कमा आउनु भएको जस्तो लाग्यो, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ? हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
किर्तिपुरबाट गुरुजी नमस्कार।
नमस्कार। अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
म आमाको चाहिँ हेरौँ भनेर गुरु।
आमाको जन्ममिति थाहा छ तपाईँलाई?
हजुर छ हजुर।
ल भन्नुहोस् त।
2017 साल फागुन महिना अनि जन्मदिन शिवरात्रिको 10 दिन अगाडि चौथीको दिन बिहान 8 बजे।
भन्दै एकछिन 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 मेरो कुरा सुन्नुहोस् है। यो शिवरात्रिको 10 दिन अगाडि भनेर यहाँ सम्भव हुँदैन है।
शिवरात्रिको 10 दिन अगाडि चौथीको दिन।
त्यसरी अहिले सम्भव हुँदैन। तपाईँले हामीलाई विक्रम सम्वतको स्ट्यान्डर्ड जन्ममिति भन्यो भने सजिलो हुन्छ है।
हजुर, बिहान 8 बजे।
शिवरात्रिको 10, एकछिन एकछिन मेरो कुरा सुन्नु न पहिला है।
हजुर
अब तपाईँले भनेअनुसार अहिले सम्भव हुँदैन, तपाईँले फोन गर्नुभयो त्यसलाई हामी धन्यवाद दिन्छौँ। अहिले छुट्यौँ हामी है त। शिवरात्रिको 10 दिन अगाडि खोजेर यहाँ सम्भव हुँदैन है। अहिले हामी अहिले छुट्यौँ हामी है त।
हजुर हजुर।
ठिकै छ। यो प्राविधिक कुरामा अहिले हामीले अब प्रविधिलाई नै प्रयोग गर्ने हो र यहाँ समयलाई पनि हामीले एकदमै बढी ख्याल गर्नुपर्ने हुन्छ। जसले विज्ञापन दिनुभएको हुन्छ उहाँहरूले सेकेन्डको हिसाबमा पैसा तिर्नु भएको हुन्छ है। तपाईँलाई शिवरात्रिको 10 दिन अगाडि यहाँ खोजिरहन सम्भव भएन। स्ट्यान्डर्ड विक्रम सम्वत या इस्वी सम्वतमा मलाई भनिदिनुहोस्, स्ट्यान्डर्ड हाते घडीको समयमा भनिदिनुहोस्। त्यो भयो भने हामी समयलाई पनि यहाँ म्यानेज गर्न सक्छौँ र हामीसँग भएको प्रविधिलाई पनि हामीले सहयोग गर्न सक्छौँ। सामान्यतया यी कुराहरू अहिले प्रविधिले गर्दा अलिक सजिलो भएको हुनाले हामीले तपाईँहरूको पहुँचको लागि कार्यक्रम डिजाइन गरेको हो है। र स्ट्यान्डर्ड हाते घडीको समय र जन्ममिति चाहिँ मलाई भनिदिनुपर्छ है। कोही सम्पर्कमा आउनु भएको जस्तो लाग्यो, फेरि उहाँलाई स्वागत गरौँ त। हेलो,
हेलो हजुर नमस्ते दाजु,
नमस्ते नमस्ते, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
ललितपुरबाट।
अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
मेरो आफ्नै हो।
एउटा जन्ममिति भनिदिनुहोस् त मलाई।
हजुर 1991
1991
March 25, March 26,
20, ल ल ल म मिलाइहाल्छु। 26 मार्च 1995 है। कति बजीतिरको जन्म?
बेलुका 6 बजेर 13 मिनटमा।
काठमाडौँमा जन्म्यो कि बाहिर?
थापाथलीमा हो।
ए, राशिफल के हेर्ने गरेको छ?
कर्कट राशि हो।
बेलुका 6 बजेर 13 मिनट भन्नुभयो होइन?
13 मिनट चैत 12 गते हो।
ल ल ठिक ठिक छ। अनि मैले इङ्ग्लिस डेटमै कन्भर्ट गरेँ, मलाई दिएँ हामीलाई। अब यो राशिफल एकछिन के भयो त? के बार जन्मेको?
हजुर के भन्नुभयो सर?
बार के पर्यो?
मङ्गलबार।
पाउनुहोस् है त। यो लगभग ठिक छ, 1995 भइहाल्यो, 26 मार्च भइहाल्यो, त्यो भयो त्यो भयो त्यो भयो भन्दाखेरि के मिलेन त कुरो।
मेरो 1991।
ए सरी सरी, मैले मिस्टेक हानेँ, त्यही त। ठिक छ ठिक छ, हामी सबै भेरिफाई गर्छौँ कि तपाईँ आत्तिनै पर्दैन कि। 1991 भन्छु, मैले 95 भनेको छु, ठिकै छ। ल कुरो मिल्यो कुरो मिल्यो मिल्यो सबै मिल्यो है। तर ग्रह चाहिँ अलिकति के छ त्यो बढी नै के गर्ने एकछिन पर्खनु है त। जवानी अलिकति भ्रामरी चलिरहेको रहेछ, के छ अलिक व्यवहार धेरै नै बिगारे हो कि नर्मल बिगारे हो?
सबै कुरो बिग्रियो हो, बिहे गर्दा नि हुँदैन।
होइन त्यो त तपाईँको अलिकति के तपाईँको लग्नको स्वामी नै आठौँ गएको छ क्या। यो ज्योतिषीहरूले अझ पराशरले त भयोभरको डर देखाउँछन् लग्नेश 8-12 मा पऱ्यो भने है। फेरि अहिले तपाईँले भ्रामरी चलेको छ, तपाईँको भ्रामरी तपाईँको लागि अकारक ग्रह छ, यसले चाहिँ मुद्दा मामला अलिकति दण्ड जरिवाना धन हानि होइन, यस्तो कुराहरूलाई जोड्छ। अब भ्रामरी लगभग 2 वर्ष झेल्नुभयो तपाईँले, अझ 2 वर्ष झेल्नुहोस् है त।
हस्
अब 2 वर्षले मुटु दह्रो बनाएर बस्नु। अब पुस माघमा जाडो हुन्छ, जुलुस निकालेर जाडो घट्दैन, बाक्लो कपडा लाउने हो होइन, त्यसमा अरू केही छैन। हामीले प्राकृतिक न्यायको कुरालाई पनि जोडिदिने हो। 2 वर्ष अलि मुटु दह्रो बनाएर बस्नुहोस् है, अरूभन्दा लफडा सफडामा नपर्नु। भ्रामरी सकेपछि भद्रिका आउँछ, भद्रिका कम्पेरिटिभली भ्रामरीभन्दा राम्रो छ। के थरी हो तपाईँ?
ए सिलवाल।
छेत्री बाहुन ग्रुपमै पर्नु भएछ। तपाईँलाई अलिकति ज्योतिषले त यो औँठी लाऊ भन्छ, पूजा लाऊ भन्छ, बुटी बाँध भन्छ, अरू त केही भन्दैन। त्यस्तो चलन छ कि छैन तपाईँ कहाँ?
ए होइन, त्यस्तो भनेको थियो, मैले गरिनँ अस्ति नै सबैजना।
त्यो ठिक छ, ठिक छ, यो थ्योरी त्यही हो। त्यो हामी कहाँ समस्या के छ भने नि, डक्टर धेरै देखाउँछन्, औषधि एउटाले भने पनि खाँदैनन् होइन। त्यसले गर्दा हामी कहाँ सबै अप्ठ्यारो अप्ठ्यारै छ। त्यसले गर्दाखेरि अब एक दुई वर्ष मुटु दह्रो बनाएर बस्नुहोस्, त्यसपछि अलि लाइनमा आइन्छ है त।
ए हुन्छ हुन्छ, एउटा सोधौँ है विवाहको बारेमा नि भन्ने।
ल ल भन्नुहोस् त के होला? विवाहको बारेमा तपाईँको पत्नी स्थानको स्वामी केतुसँग बसेको रहेछ, पहिलाको घरबार बिग्रिने या पहिलाको केटी बिग्रिने भन्ने हो हामीले होइन। के छ, केटी छुट्यो कि घरबारै छुट्यो?
ए बिहे नै गरेँ।
अनि त्यो त गर्लफ्रेन्ड छुट्यो होला नि त होइन?
ए त्यो पनि छैन।
केही छैन। के तपाईँ के त पत्नीको स्वामी केतुसँग भयो भने अलिकति अब त्यो केतु राहुलाई चाहिँ ज्योतिषीहरूले भएभरको डर देखाउँछन् कि। त्यसले गर्दाखेरि अब विवाहको लागि चाहिँ अब यसो गर्नु पऱ्यो, त्यो केतुसँग भएपछि अलिकति स्त्रीसँग त्यो अलिकति गुड लक हुँदैन भने हो होइन। त्यो नभएपछि अब यस्तो छ क्या, भाग्यमा भएपछि आफै भागेर आउँछ, छैन भने भगाएर ल्याउनु पर्छ होइन। अब नेटवर्क परिचालन गर्नु पऱ्यो, म्यारेज ब्युरो स्युरो धाएर झ्याप्सो बिहे चाहिँ गर्दा हुन्छ है। विवाह चाहिँ गर्नै पर्ने सिद्धान्तभित्रै पार्छौँ हामी पनि। अब तपाईँको त्यो केतुसँग बसेको भएर अलिकति केटीसँग गुड लक नहुने ब्याड लक हुने भन्ने हो ज्योतिषले है त।
हस् हस्
अब नेटवर्क परिचालन गर्ने, झ्याप्प बिहे गरिहाल्ने है।
हस्।
ल त्यही गरौँ है त। यो ज्योतिषमा अब यस्तो छ, यो ज्योतिषको नि आफ्नै फन्डामेन्टल प्रिन्सिपलहरू हुन्छ, जस्तो कानुनको हुन्छ, धर्मको हुन्छ होइन। धर्मशास्त्र पढ्यो भने मान्छे डिप्रेसनमा जान्छ, कानुन पढ्यो भने डिप्रेसन जान्छ। यस्तो सानो सानो कुरामा पनि त्यहाँ अब एकदमै डेन्जर डेन्जर कानुनहरू हुन्छ। धर्म जस्तो हाम्रो ज्योतिषबाट खतरा कुरा आउँछ, कसै कसैको सन्तान भएर आउँदैन नि। अब त्यसमा चाहिँ अब त्यो उसको हामीले कर्म विपाक संहिता भन्छ, पहिला जन्मले के के कर्म गरे भएर सन्तानलाई पिरेको भन्ने अर्थ लाग्छ। त्यसमा यस्तो माइनर कुरा लेखेको छ कि तिमीले पूर्व जन्ममा फलदार वृक्ष काटेको हुनाले त्यो वृक्षको श्राप परेको हुनाले तिमीलाई यो जन्ममा सन्तान नभएको भनेर लेखेको हुन्छ। अब बिचरा मान्छेले रुख त काटिरहेको हुन्छ। जस्तो अहिले कानुनमा कति कडा नियम छ, आफ्नै श्रीमतीलाई उसको मन्जुरी बिना सेक्स गर्यो भने जबरजस्ती करडीमा लगेर थुनिदिन्छ पुलिसले। अनि एउटा केस आएको थियो कि अरे, पुलिसले थुनिदियो जबरजस्ती करडीमा, पछि त्यो के जेलबाट आएर फेरि छोराछोरी बुढीलाई फेरि मारेर फेरि भित्रै गयो। वास्तवमा आफ्नो श्रीमतीसँग यौन सम्पर्क भने त प्राकृतिक कुरा हो। अब त्यसमा कानुन त्यति कडा छ। अब मान्छेले रुख त काटे हुन्छ, तर हाम्रो शास्त्रमा लेखेको छ तिमीले गएको जन्ममा फलदार वृक्ष काटेको हुनाले त्यो वृक्षको श्राप परेको हुनाले यो जन्ममा तिमीलाई सन्तान सुख नभएको भनेर लेखेको हुन्छ। त्यसले गर्दा यो बहुत अनौठो अनौठो कुरो छ है। यस्तै अनौठो अनौठो कुरोहरूलाई हामीले यस कार्यक्रममा जोड्छौँ। अहिले चाहिँ विश्राममा जाने समय भएको छ।